नेपालमा के कस्ता इलेक्ट्रिक रिक्साहरू उपलब्ध रहेका छन् भन्ने विषयहरूको बारेमा जानकारी राख्ने क्रममा यति बेला भने हामी वीरगञ्जमा सञ्चालनमा रहेको ग्रिन सिटीमा आइपुगेका छौँ र यहाँ चाहिँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारको रिक्साहरू उपलब्ध रहेको छ जुन चाहिँ इलेक्ट्रिक हो। र यसको बारेमा केही जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
नमस्ते, म चाहिँ वीरगञ्जबाट हाम्रो सोरुम भनेको अवस्थित पावर हाउस चोक नजिक, गण्डकबाट यता छिर्ने बित्तिकै भनेको पावर हाउस चोकभन्दा ठ्याक्कै तपाईँको हल्का अगाडि बढेपछि नियर टु our Kadambari स्कुलको नजिकमा चाहिँ यो हाम्रो सोरुम अवस्थित छ होइन। यहाँबाट हामीले दुई चक्का, तिन तिन पाङ्ग्रे र थ्री व्हिलरमा तपाईँको दुई थरीको छ, एउटा तपाईँको प्यासेन्जर रिक्सा भयो, एउटा कार्गो लोडर भयो होइन। दुई थरीको हामीले बेच्ने गरे होइन।
ए यो कुन ब्रान्डको सर?
अब यो हाम्रो चाहिँ भनेको यसमा हाम्रो ग्रिन सिटी ट्रेडिङ, यो हाम्रो आफ्नै ब्रान्डबाट बनेको हो होइन।
हजुर। ए
ठ्याक्कै भनेको उत्पादन भनेको चाइनाबाट हो, तर चाहिँ अब यसमा के छ भने सबको आफ्नो आफ्नो नामले चाहिँ इम्पोर्ट गरे हुन्छ।
हजुर हजुर।
यो चाहिँ हाम्रो आफ्नो ग्रिन सिटी ट्रेडिङबाट यो आएको हो।
ए यो कसरी डिजाइन गरेको छ सर यसलाई?
ठ्याक्कै हाम्रो सिटीको हिसाबले यसलाई गुणस्तरीय र राम्रो बनाउनका लागि, हाम्रो सिटीलाई पोल्युसन फ्री बनाउनका लागि त्यो हिसाबले हामीले यसलाई डिजाइन गराएर यसलाई हामीले प्यासेन्जर बसिसकेपछि यसलाई कम्फर्ट होस्, राम्रो होस् होइन, सिटीलाई पनि अनि हेर्दै गरी अलि राम्रो होस् भनेर त्यो हिसाबले यसलाई डिजाइन गरेर।
ए जस्तो यो माथि लाइटहरू रहेछ, यो के को लागि हो?
यो माथिहरू तपाईँको अब रातिको जस्तै हाम्रो तराईमा के हुन्छ भने अलि हुस्सो बढी लाग्छ होइन, रातितिर यो लाइटहरू बालेर होइन, फग लाइटहरू, यसलाई फग लाइट भन्छ होइन, फग लाइट युज गरेर अलि रातितिरको भिजिबिलिटी क्लियर होस् भनेर त्यसको लागि लगाएको हो होइन।
ए ए
ठ्याक्कै अब यसले के गर्छ भने पानी परेको बेलामा होइन स्विपिङ गर्नलाई पानी स्क्रिन क्लियर होस् भनेर त्यसको लागि युज गरेको छ।
हजुर।
डबल हेडलाइट सिस्टम रहेछ होइन।
ए
पहिलाभन्दा यसको टायरहरू पनि अलि बाक्लो खाले युज गरेको छ, अलि हेभी छ। यसमा तपाईँको डिस्क ब्रेक पनि पाउनुहुन्छ होइन।
ए
यसले गर्दा के हुन्छ भने प्यासेन्जरलाई या ड्राइभरलाई दुवैलाई सेफ्टीको हिसाबले यसलाई डिजाइन गरेको छ,
ए जस्तो यो गार्डहरू पनि राख्नु भएको छ भने पल्टी गयो भने पनि यो टुटफुट नहुने भयो।
गार्डहरू नै युज गरेको छ। हजुर।
ए र त्यस्तै यता अलिकति साइडमा पनि हेर्नु सर, कतिजना बस्न मिल्छ सर यहाँ प्यासेन्जर?
यसमा चाहिँ हाम्रो ब्लु बुकबाट हेर्दाखेरि के हुन्छ भने यसमा 4+1 हाम्रो यातायातले चाहिँ प्रदान दिएको छ कि उसले हामीले यसमा 4+1 भनेपछि चारवटा प्यासेन्जर एउटा ड्राइभर बसेर चलाउनु निर्देशन दिएको रहेछ होइन।
ए
अब यसमा हामीले दिने भनेको कस्टमरलाई त्यही हो, तर अब बसाउनेले एक दुई तलमाथि बसाएर हिँड्ने नै गरे।
हजुर। ए जस्तो माथि सामानहरू पनि राख्न मिल्ने भयो होइन, क्यारियर पनि राख्नु भएको छ।
माथि सामान रुफ लगेज भयो, माथि पनि सामान राख्न पायो।
हजुर
चिसो, धेरै चिसो परेको बेलामा यो पर्दा पनि देखा, पर्दा खोलेर अनि हावाभित्र नजाओस् भन्ने त्यो हिसाबले यसले बनाएको छ।
हजुर। ए
पानी परेको बेलामा पनि तपाईँले मजाले यसलाई युज गर्न सकिन्छ।
हजुर।
त्यसले के हुन्छ कि ठ्याक्कै पानीभित्र जाँदैन, प्यासेन्जर बसेलाई अलि अप्ठ्यारो नहोस् भनेर त्यो हिसाबले यसले बनाएको छ।
ए
यहाँ हामीले गार्ड पनि युज गरेका छौँ वान साइडेड।
ए यो सेफ्टीको लागि पनि।
हजुर, सेफ्टीको लागि, सेफ्टी किनभने सेफ्टी फर्स्ट हुन्छ। अब यताबाट लक भइसकेपछि कस्टमर प्यासेन्जर भएपछि उताबाट नि हाम्रो लेफ्ट साइडबाट नि मात्र ओर्लिने गरेको छ, राइट साइडबाट निस्किन अलिक बन्द गरेको छ।
ए यो चाहिँ टोटल्ली बन्द नै गर्नुभएको रहेछ होइन। ए यसमा चाहिँ के पाउन सकिन्छ, जस्तो ब्याट्री पावर, मोटर पावरहरू के कति पाउन सकिन्छ?
हजुर, यसमा हाम्रो तपाईँको मोटर पावरमा के छ भने कि कस्टमाइज गरेको छ।
हजुर। ए
अब हजुरले 1000 वाट पनि गर्न सक्नुहुन्छ, 1200 वाट पनि दिएको छ, 1500 वाट पनि दिएको छ।
हजुर हजुर
कस्टमरले डिमान्डको हिसाबले होइन, मैले 1200 चाहियो भने हामीले 1200 दिने गरे, 1000 चाहियो भने 1000 पनि दिने गरे, 1500 चाहिनेले 1500 दिने पनि गरे।
हजुर।
अब सबको डिफ्रेन्ट डिफ्रेन्ट माइलेज भयो होइन।
ए आफ्नो आवश्यकता अनुसार।
अब 1000 वाटले कन्जप्सन, इलेक्ट्रिसिटी कन्जप्सन कम गर्छ, 1200ले अलि बढी गर्छ, 1500ले अझै बढी बढी गर्छ, त्यो हिसाबले बनाएको छ।
ए
अब ब्याट्री जसरी अब हेर्दाखेरि ब्याट्रीको पावर भनेपछि यसको एकुरेसी ब्याट्रीको पावर भन्दा पनि तपाईँको यसमा 180 एम्पियरको हुन्छ।
हजुर
अब यसमा 5वटा ब्याट्रीको प्रयोग गरेको छ, लिड एसिड ब्याट्री हो, जुन तपाईँको यसले माइलेज दिने भनेको 100देखि 120 किलोमिटरले मजाले दिन्छ।
हजुर। ए र त्यसमा के ग्यारेन्टी वारेन्टीहरू पनि प्रोभाइड गर्नुभएको छ कि के छ?
हजुर, हाम्रो मोटरमा नि हुन्छ, ब्याट्रीमा नि हुन्छ, यसमा प्रयोग भएको कन्ट्रोलरमा नि छ, चार्जरमा नि छ। अब यसलाई सर्वप्रथम हेर्दाखेरि ब्याट्रीमा हामीले ग्यारेन्टी दिने भनेको 8 महिना हो।
हजुर
मार्केटको एनालाइसिसको हिसाबले 8 महिना दिने गरेको छ। कस्टमरले पनि अप्ठ्यारो नहोस् लगानी, किनभने उसले लगानी गरिरहेछ भने 2 रुपियाँ कमाउनै लगानी गरिरहेछ भनेपछि हामीले पाउने कम्पनीबाट त्यही हो, हामीले दिने कस्टमरले दिने पनि त्यही हो।
हजुर पक्कै। ए
अब तपाईँको कुरा रह्यो मोटरको, मोटरमा तपाईँको कम्पनीले हामीले 6 मन्थ दिएको छ, हामीले पनि कस्टमरले 6 मन्थ दिने गरेको छ।
ए
आफ्टर सेल्स 6 मन्थको वारेन्टी ग्यारेन्टी दिने गरेको छ। अब तपाईँको कुरा रह्यो कन्ट्रोलरको। कन्ट्रोलरमा कम्पनीले खासै वारेन्टी दिँदैन, तर अब कस्टमरले लगानी गरेको छ भने उसलाई एउटा सेटिस्फ्याक्सनको लागि हामीले कन्ट्रोलरमा नि 3 महिनाको वारेन्टी ग्यारेन्टी दिने गरेका छौँ। केही गरी समस्या पऱ्यो भने रिप्लेसमेन्ट गरेर त्यहाँ हामी दिन्छौँ।
ए, इभन कन्ट्रोलरमा पनि हजुरहरूले चाहिँ यो वारेन्टी दिनुभएको छ।
हजुर, कन्ट्रोलर पनि दिने गरेका छौँ। त्यसपछि कुरा रह्यो चार्जरको। चार्जरमा पनि सेम कन्डिसन छ as a like a controller. त्यसमा नि हामीले के गरेका छौँ भने कि कस्टमरको एउटा सेटिस्फाइड होस्, उसले यो खालको गाडी राम्रो छ, यो सामान राम्रो छ भने हेर्दाखेरि उसलाई त्यसमा पनि हामीले 3 मन्थको उसमा पनि दिएका छौँ हामीले।
ए चार्जरमा पनि।
भनेपछि ब्याट्री, मोटर, कन्ट्रोलर, चार्जरमा सब विभिन्न थरीका वारेन्टी ग्यारेन्टी छ। कुनैमा अलिक बढी छ, कुनैमा अलिक कम छ। जुन हिसाबले कम्पनीले हामीले प्रोभाइड गरेको छ त्यो हामीले कस्टमरलाई सेम त्यही कुरो प्रोभाइड गरेको छ।
ए र यसमा चाहिँ कलरहरू कतिवटा चुज गर्न सकिन्छ? अनि
यसमा हामीसँग कलर हुनेमा भनेको 3टा कलर हुन्छ।
हजुर
एउटा हामीसँग रेड भयो होइन, अर्को हामीसँग ग्रिन हुन्छ, अनि एउटा हामीसँग ब्लू हुन्छ।
हजुर, ब्लू, तिनवटा कलरमा।
3टा कलर, यसमा मात्र 3टा कलरको भेरिएन्ट छ।
ए मूल्य चाहिँ कति पर्छ सर यसको?
अब मूल्यको कुरा गर्दाखेरि मूल्यमा खासै के छ भने कि यसमा हामीले कस्टमरलाई हामीले बेच्ने भनेको 3,75,000 हो।
हजुर।
यसमा हामीले थर्ड पार्टी इन्सुरेन्स गरेर हामीले 3,75,000मा कस्टमरलाई सेल गर्न गरेका छौँ।
ए त्यसमा अरू एक्सचेन्ज फाइनेन्सको कुराहरू पनि जोडिन आउँछ, त्यो पनि फेसिलिटी दिनुभएको चाहिँ के छ?
हजुर, अब यसमा फाइनेन्सको म्याटर हेर्दाखेरि कस्टमरले इनकेस होइन हामीले फाइनेन्स पनि चाहियो भने हामीले 6 मन्थ, 12 मन्थ र 18 मन्थको लागि फाइनेन्सको व्यवस्था पनि गरेका छौँ। यसको फाइनेन्सको प्राइसिङ र फाइनेन्सको कुरो हाम्रो अफिसमा बसेर नि गर्ने गरेका छौँ। यसको प्राइस चाहिँ आउटलेट नगरिकन ठ्याक्कै यसको कुरा हामी ठ्याक्कै अफिसमै कस्टमरहरू उहाँहरू आउनुहुन्छ भने त्यसको लागि हाम्रो फर्स्ट प्रायोरिटी हुन्छ हाम्रो कस्टमरलाई फाइनेन्समा होस् या क्यासमा होस्, दुइटालाई हामी फर्स्ट प्रायोरिटी दिएर हामीले त्यो काम हाम्रो त्यहाँबाट अफिसबाट गर्ने गरेका छौँ।
ए डिस्कस गरेपछि। हजुर। ए अहिले त मार्केटमा धेरै नै कम्पिटिसन पनि छ होइन, अरू पनि ब्रान्डको इलेक्ट्रिक रिक्साहरू आइ नै रहेछ। अरूको तुलनामा ग्रिन सिटीमा आएपछि के फेसिलिटी पाउन सकिन्छ, के के दिनुहुन्छ सुविधाहरू?
अब लाइक अब ग्रिन सिटीमा तपाईँले के पाउनुहुन्छ भने कि मार्केटको कम्पिटिसन हेर्दाखेरि होइन, ग्रिन सिटीले तपाईँलाई भने कि आफ्टर सेल्स जुन एउटा सर्भिसको पार्ट छ नि, त्यो भनेको एउटा हड्डीसँग यो हाम्रो मासु एउटा जोडेको हुन्छ नि, त्यस्तो सम्बन्ध बनाएर हामीले हिँड्ने गरेका छौँ। तपाईँले यसमा फाइदा के हुन्छ भने कि ग्रिन सिटीबाट तपाईँले गाडी खरिद गर्नु भइरहेछ, किन्नु भइरहेछ भने तपाईँले फाइदा के हुन्छ भने आफ्टर सेल्स तपाईँको सर्भिसमा हामीले आफ्नो इफोर्ट भन्दा नि 100% दिएर कस्टमरलाई सेटिस्फाइड गरेर सर्भिस दिने गरेका छौँ। सर्भिस पार्ट अफ एउटा तपाईँको गाडीको लागि एउटा सर्भिस एकदम मेजर पार्ट छ होइन। यसमा हामीले स्पेयरहरू इनकेस केही गरी कुनै सामान खराब भयो भने त्यो हामीले एकदम मार्केटभन्दा 15% लेस गरेर हामी त्यसबाट हामीले गर्ने गरेका छौँ। प्राइसमा पनि तपाईँको स्पेयर पार्ट्समा तपाईँले सोरुमभित्र कुनै पार्ट्सहरू चेन्ज गर्नु परेको छ भने मार्केटको प्राइसबाट तपाईँले 15% भित्र डिस्काउन्ट पाउनुहुन्छ। त्यो पनि सर्भिस हामीले दिन्छौँ।
ए हुन्छ सर, आगामी दिनमा अरू प्रोडक्टहरूको बारेमा पनि हामी जानकारी राख्ने नै छौँ र लगभग हामी त अन्त्यमा पनि छौँ होइन। आगामी दिनमा चाहिँ अरू के के छ भनेर डिटेलमा हामी बुझ्न चाहनु भनेदेखि कन्ट्याक्ट डिटेल्सहरू पनि राखिदिनेछौँ डिस्क्रिप्सनमा।
हजुर, हामीले आफ्नो कन्ट्याक्ट डिटेलहरू हामीले छोडिदिन्छौँ।
हजुर
त्यहाँबाट हजुरहरूले जुन कुरा चाहिएको छ तपाईँले होम डेलिभरीको पनि हामीले फेसिलिटी दिने गरेका छौँ। हाम्रो सप्लाई भनेको अल ओभर नेपाल छ होइन।
हजुर।
यहाँसम्म हामीले काठमाडौँसम्म नि बेच्या हो, काठमाडौँमा नि चलेको छ, तर सीमित ठाउँमा त्यसले निर्देशन पाएको छ, त्यो सीमित ठाउँमा कुदिरहेछ। बाँकी अल ओभर नेपालमा कुनै हाम्रो डिलरहरू हुनुहुन्छ, उहाँहरूले एउटा सब डिलर भएर काम गर्न चासो छ भने त्यसको लागि पनि हामीले सम्झिनु होला। हामीले त्यसको लागि पनि हामी तपाईँहरूको सँगै जुडेर हामी अगाडि बढ्छौँ।
ए कुनै ठाउँमा डिलर लिन चाहनुहुन्छ भने पनि उहाँहरूले यहाँ सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर, हामीले सम्पर्क गरौँ, उहाँहरूलाई हामीले त्यो हाम्रो जुन एकदम राम्रोभन्दा राम्रो सुविधा दिएर त्यो काम पनि हामीले गर्छौँ।
हुन्छ सर, अब हाम्रो दर्शकहरूलाई के बुझ्ने अवसर दिनुभयो हाम्रो यो ग्रिन सिटी रिक्साको बारेमा। आगामी दिनमा अरू प्रोडक्टको बारेमा पनि बुझ्ने नै छौँ। हजुरको समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
हस्।